Cheers guys, cheers, cheers, cheers. चिसो चिसो तातो तातो छ, त्यसैले मैले यो कोक खाइरहेको छु। टन्सिल यहाँनिर यत्रो भइरहेको छ र पनि कोक खाइरहेको छु। यसलाई चाहिँ यसरी राख्ने हो, अनि यसलाई चाहिँ यसरी यसो राख्ने हो क्या।
I can pirate. Who needs plants when you have a acrylic?
So यो चाहिँ स्ट्यान्ड भयो साथी हो। मर्निङ, नमस्ते अनि टासी डेली अनि फ्याकुला सबैलाई म साङ्गे तामाङबाट। र अहिले चाहिँ म यहाँ तपाईँहरूको सामने फेरि पनि आएको छु नयाँ भिडियो लिएर। र आज चाहिँ सर्ट एकदम छोटो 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 मिठो अब भिडियो बनाउने छु। अच्छा, मैले चाहिँ एउटा के अरे अमेजनमा एउटा चाहिँ मलाई एकदम इम्पोर्टेन्ट चिज होइन, म चाहिँ बाहिर बारीमा काम गर्ने मान्छे, मलाई चाहिँ बाहिर के अरे खेतीपाती यताउता गर्नु एकदम मनपर्छ होइन। फल के अरे फुलहरू रोप्नु, सागपात होइन, अर्ग्यानिक सागपातहरू रोप्नु एकदम मनपर्ने भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब चाहिने कुरो एकदमै इम्पोर्टेन्ट कुरो अब मल बनाउनुको लागि हामीलाई मल कम्पोज मल बनाउनुको लागि अब कम्पोज मल किन्नु पऱ्यो भने कस्तो महँगो पर्छ हाम्रो यहाँ अमेरिकामा होइन, एकदमै महँगो। सानो सानो प्याकेटको लगभग $25 $30को भन्छ, $11 $10 हेरी छ, तर महँगो हो त्यो डलर भनेको। र हामी आफैले कम्पोज मल बनायो भने त हुँदै रहेछ नि त होइन। त्यही भएर गर्दा अब अरू प्लास्टिकको बनाउनु पनि मिल्छ, तर प्रोफेसनलले बनाएको जस्तो चाहिँ हुँदैन क्या त्यो कम्पोज मल बिनहरू। अनि कम्पोज मल बिन चाहिँ मैले एमाजोनबाट अर्डर गरेको थिएँ, $85 होला, राम्रो रहेछ, स्ट्रङ 45 गेलुनको स्ट्रङ बिन चाहिँ यही हो। आइसकेपछि हिजो नै आएको हो यो होइन, हिजो बेलुका नै आएको, अस्ति बिहानै आएको भनौँ न, हिजो बिहानै आएको। तर अब यहीँ त हो अमेरिकामा काम घर काम घर गर्दाखेरि बेलुका फिट गर्नु पनि भ्याउँदैन, भ्याएन भनौँ न, थाकेर सुत्यो।
Yeah.
र अहिले आएर चाहिँ फिट गर्नु गइरहेको छु। यसमा चाहिँ पन्जा, यो चाहिँ मल निकाल्ने पन्जा आउँदो रहेछ।
Oh, down.
अनि यो चाहिँ अहिले फिट गर्दाखेरि लगाउने सेतो पन्जा र यो के अरे
Here's a big Oh, 5,
बुक आउँदो रहेछ, यो मेन्यु होइन। अनि टक्कै, अनि यसको यो कस्ने पनि आउँदो रहेछ स्क्रु ड्राइभर।
5, 5, 5.
अनि मलाई अरू त के भने यो चाहिँ दामी लाग्यो, एकदम स्ट्रङ खालको छ क्या, यो फलामकै छ क्या, एकदम राम्रो छ क्या, स्ट्रङ छ यो।
I want
त्यसको बिचमा हाल्ने होला यहाँ बिचमा।
yeah.
त्यसपछि यो दुईवटा चाहिँ अहिले मिलाएर हेर्नुपर्छ।
5, 5, 5,
अनि यो स्ट्यान्ड भइहाल्यो होइन, स्ट्यान्डको यो चारवटा आउँदो रहेछ, चारवटा।
5, Take it.
so And this one, यो चाहिँ के अरे बिनको यो उसमा छेउछाउमा हाल्ने अड्काउने यो बल्टु पेचकसहरू।
Well, I love.
अनि यो साइडको बिन प्लास्टिकको यो है स्ट्रङ छ, यो राम्रो छ, स्ट्रङ। सो हेरौँ कस्तो रहेछ। यसलाई चाहिँ एक साइडमा राख्ने। अनि यो चाहिँ साइड डुवर निकाल्ने, साइड डुवर हो, साइड डुवर होइन, यसको यस्तोमा पर्छ। यो चाहिँ एकपट्टि कम्पोस्ट हाल्ने, एकपट्टि चाहिँ रेडी भएपछि निकाल्ने होला यो मेरो विचारमा, त्यस्तो होला क्या होइन। यो चाहिँ मैले ओरेन्ज उसमा गरेको हो, राम्रो। मेरो सबै मैले अर्डर गर्दाखेरि चाहिँ त्यसको कमेन्ट होइन, स्टार कति छ सबै हेरेर नै गरेको। यसको चाहिँ लगभग 8500 कति स्टार छ, राम्रो स्टार छ, गुड रिभ्यू छ यसको। सो अनि यो साइड भइहाल्यो होइन, यिनीहरूको साइडको उयोहरू होला। ओके, यसलाई चाहिँ यसरी राख्ने हो, अनि यसलाई चाहिँ यसरी यसो राख्ने हो क्या।
I can pirate. Who needs plants when you have a acrylic?
So यो चाहिँ स्ट्यान्ड भयो साथी हो, स्ट्यान्ड is ready. So अर्को part, अब पार्ट Part जोड्नु छ।
Takes full process.
पार्ट रहेछ CBC HBA two आइया, too much too much too much work रहेछ, Too much work रहेछ।
La la la. Don't. Yeah. What is that? Slop. Slop. Yummy, yummy slop.
okay, सबै कम्प्लिट भइसकेपछि तपाईँहरूलाई म देखाउनेछु।
Yummy. You eat that?
Keep watching.
Should I eat this?
र साथी हो, के अरे सजिलो चाहिँ छैन रहेछ यो फिट गर्नुको लागि, अलिक टाइम लाग्ने रहेछ, गाह्रो गाह्रो साह्रो साह्रो पर्दो रहेछ। यो दिमागलाई चाहिँ एकदम खेलाउनु पर्दो रहेछ, यो बिचको कहाँ जान्छ भनेर। यो बल्टुहरू के एकदम साह्रो के। यो बल्टु हेर्नु, यो बिचको बल्टु छ नि, यसलाई चाहिँ लगाउनै साह्रो यस्तो छ। अनि यो आमा कहाँ कहाँ भित्र अब देख्दै देख्दैन नि, र यसलाई चाहिँ अन्दाजको भरमा यसरी आयो है, ढाड पनि दुख्छ, कम्मर दुख्छ, बुढो भइसक्यो। अन्दाजको भरमा चाहिँ लगाउनु पर्दो रहेछ, तर यो छिटै फिक्स हुन्छ, हेर्दै गर्नु होला। अन्दाजको भरमा भए पनि यो फिक्स गरी छोड्छु म। सो ओके, अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ टाइट गर्नुको लागि यो, तर होइन यो छिर्छ कि छिर्दैन होइन, यो चाहिँ एकदम छिर्छ। Okay, cheers guys, cheers cheers cheers. चिसो चिसो तातो तातो छ, त्यसैले मैले यो कोक खाइरहेको छु। टन्सिल यहाँनिर यत्रो भइरहेको छ र पनि कोक खाइरहेको छु। भिडियोग्राफर चाहिँ आज मेरो कान्छी छोरीले गरिरहेछ भिडियो चाहिँ। सो बल्ल बल्ल यति सकाएँ, अझै बाँकी छ है। अब यसको भित्रको काल कल पूर्जा पातपुतहरू सबै जोइन गर्दो रहेछ, यत्रो यत्रो बल्टुहरू पनि हाल्नु पर्दो रहेछ, अलिकति टाइम लाग्दो रहेछ, बट रियली गुड है। अलिकति ठुलो नै रहेछ। यति छ भने त आमामा मेरो पछाडि ब्याकयार्डमा त सज्जै होला सब्जी त। अर्को वर्ष चाहिँ प्योर अर्ग्यानिक मल र प्योर अर्ग्यानिक सब्जी खाने हो साथी। मोमो, फ्रोजन मोमो, अचार, मुलाको अचार, अनि के अरे टिमुरको छप होइन, र चिकनको सुकुटीको अचार, चिकनको अचार बनाइकन सायद म छिटै नै मार्केटमा ल्याउँदैछु। प्लिज तपाईँहरूलाई मन परेमा प्लिज खबर गर्नुहोला। मन पर्यो र अनि तपाईँहरूलाई अचार खानु मन छ भने, भेनाका हातको अचार खानु मन छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला। अचार मेरो आफ्नै अन रेसिपीमा बनाउनेछु। छिटै नै हामी कटेज फुड भनेर घरमा नै बनाइकन हामी डेलिभरी पनि बिस्तारै डेलिभरी पनि उपलब्ध गराउनेछु। र अहिलेलाई चाहिँ भने हामी तपाईँहरूलाई मुलाको अचार, प्योर नेपाली मुलाको अचार विथ डल्ले खोर्सानीसँग, हेर्नुहोस् है, विथ डल्ले खोर्सानी, त्यो पनि अर्ग्यानिक डल्ले खोर्सानीसँग बनेको मुलाको अचार खानु मन छ भने, भेनाको हातको सुकुटीको अचार खानु मन छ भने, चिकन सुकुटीको अचार खानु मन छ भने, दार्जिलिङ स्टाइलको मोमो खानु मन छ भने कन्ट्याक्ट गर्नु होला। के
वाचिङ गाइस, तपाईँलाई फेरि पनि यो पुरा कम्प्लिट भएपछि देखाउनेछु। Thank you.
Finally यति फिक्स गरिसकेँ मैले, फिट गरिसकेँ। एकदमै डिफिकल्ट रहेछ यो फिट गर्नु चाहिँ, तर र पनि दिमागलाई सान्त्वना दिँदै चाहिँ बनाएँ, सान्त्वना दिँदै चाहिँ बनाएँ। किनकि यो के अरे यो म यस्तो चिजहरू फिट गर्दाखेरि के अरे उयो हुन्छ नि, पेसेन्स छैन भने चाहिँ हुँदैन। म चाहिँ धेरै सक्दिनँ, पेसेन्स गर्नै सक्दिनँ, म एकदम रिस उठ्छ कि। तर पनि मैले आज त अब बुढी पनि काममा छ, बाउ छोरी मात्रै छु, कान्छी र म मात्रै, ठुलो छोरी अब मेक्सिकोतिर, र पनि फिट गर्छु भनेर बल्ल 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 एक घन्टा जस्तो लाग्यो मैले फिट गर्नु लागेको यो। सो बनाइसकेँ, लगभग 1 बजिसक्यो, मैले 11 झन्डै 2 घन्टै भइसक्यो। My God. So हेर्दा आउनु होला, फिट त गरिसकेँ। अब यो एउटा छ, यो पनि एकदम ट्रिकी छ बनाउनुको लागि। यसलाई चाहिँ यसो गरिकन भित्र हाल्नु पर्दो रहेछ कि, यो यस्तो गाह्रो साह्रो छ यो। ओके, लाइक this. अब यसलाई फेरि यसो गरिकन यसो like this bros, like this guys. तपाईँहरूलाई मनपर्छ होला यो। सो अब चाहिँ बल्ल बल्ल कम्पोस्ट मल मेरो आफ्नै बारीमा बन्ने हो, आफ्नै कम्पोस्ट मल, आफ्नै अर्ग्यानिक मल। र अब चाहिँ यसलाई बाहिर लगेर राख्नेछु। र अर्को च्यानल पनि छ, युट्युब च्यानल भेनाको भान्साघर, त्यसमा पनि एउटा भिडियो मात्रै अपडेट गरेको छु। तर अब बनाउँदै, खानापिना बनाउँदै, अब के के मिठो मिठो बनाउँदै सेयर गर्दै त्यसमा भिडियोहरू राख्नेछु। त्यसमा पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइब नै मेरो लागि सबैभन्दा ठुलो के भन्छ त्यसलाई, ठुलो एउटा हुन्छ नि माया हुन्छ, ठुलो माया हुनेछ। त्यसैले त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला, भेनाको भान्साघरलाई पनि। सो अब अर्ग्यानिक खाना खानुको लागि, अर्ग्यानिक सब्जी खानुको लागि तयारी हुने हो। ओके,